आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरको शान्तिको अनुभव गर्नु। जय मसीह। आज शुक्रबार अप्रिल 24 तारिक बैशाख 11 गते। आजको वचनको खण्ड अय्युबको पुस्तक 22 अध्यायको 21 पदबाट रहेको छ, जहाँ यसरी लेखिएको छ, अब परमेश्वरका अधीनमा हुनुहोस् र उहाँसित मिलाप गर्नुहोस्। केही सेकेन्डमै विक्कीको जीवन चकनाचुर भयो। ट्रपिज आर्टिस्ट अर्थात् झुन्डिएर कला देखाउने व्यक्तिका रूपमा तिनले पक्रेको लौरोको नियन्त्रण गुमाइन् र तिनको टाउको जालीमा ठोक्कियो। तिनको घाँटी भाँचियो अनि हातखुट्टा नचल्ने गरी पक्षाघात भयो। दुर्घटनाको 3 वर्षपछि तिनी गहिरो निराशा र आत्मदयामा डुब्न पुगिन् र आफ्नो ज्यान लिने दृढ संकल्प गरिन्। तिनको प्रयास असफल भयो र तिनी मनोचिकित्सा अस्पतालमा पुगिन्। तिनको दुर्घटना भएको चौथो वर्षमा तिनी र तिनका पति अलग भए अनि तितोपन सुरु भयो। एक दिन घरमा स्वास्थ्य सहायक विक्कीलाई मद्दत गर्न नियुक्त गरिएको थियो। तिनको नाम मे लिन थियो र जो बलियो विश्वास भएकी क्रिस्चियन थिइन्, जसले विक्कीलाई येशू ख्रीष्ट र बाइबलसँग परिचित गराइन्। विक्कीले आफ्नो विश्वासमा दृढ रहने र परमेश्वरको आज्ञाकारितामा कसरी हिँड्ने भन्ने कुरा सिक्न थालिन्। साथसाथै एक पास्टरले तिनलाई 2 वर्षसम्म विश्वासयोग्यतापूर्वक परमेश्वरको वचन सिकाए। पछिबाट विक्कीले झ्यालखानाका कैदीहरू र अपाङ्गता भएका अरू मानिसहरूलाई हरेक हप्ता पत्र लेखेर प्रोत्साहनको सेवा सुरु गरिन्। तिनले उनीहरूमा जति धेरै आनन्द ल्याइन्, त्यति नै तिनी आफै त्यो आनन्द अनुभव गरिन्। तिनी यस्तो ठट्टा गर्थिन्, हातखुट्टा नचल्ने व्यक्तिहरूले यति धेरै आनन्द गर्नु हुँदैन, होइन त? विक्की अझै पनि व्हीलचेयर प्रयोग गर्छिन्। कहिलेकाहीँ तिनलाई चक्कर लाग्छ अनि कहिलेकाहीँ तिनलाई श्वास प्रश्वासको समस्या पनि हुन्छ। तर येशूसँगको तिनको सम्बन्धको कारण तिनीसँग गहिरो आन्तरिक शान्ति र शक्ति छ अनि तपाईँले पनि यो प्राप्त गर्न सक्नुहुन्छ। अय्युब 22:21-23 पदमा यसरी लेखिएको छ, अय्युबले भनेका छन्, अब परमेश्वरका अधीनमा हुनुहोस् र उहाँसित मिलाप गर्नुहोस्। यसरी तपाईँको सुदिन फर्केर तपाईँ कहाँ आउनेछ। उहाँको मुखबाट शिक्षा लिनुहोस् र तपाईँले आफ्नो हृदयमा उहाँका वचनहरू सञ्चय गर्नुहोस्। नम्रतासित तपाईँ सर्वशक्तिमानतिर फर्केर आउनुभयो भने तपाईँलाई पुनर्स्थापना गरिनेछ। यसरी तपाईँले परमेश्वरको शान्तिको अनुभव गर्न सक्नुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।